व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरण, श्रमदानप्रति चाहिँ हाम्रो जनताको चेतनाहरू जगाउने हो। त्यसमा चाहिँ सबभन्दा सजिलो भनेको के हो भने हामी 6 दिन पेटको लागि श्रम गर्छौँ र एक दिन देशको लागि श्रम गर्ने भन्ने धारणा हो कि। यो हर्कवाद भनेको उहाँको एउटा तिनवटा सम्मिश्रण हो, एउटा प्रकृति, संस्कृति र प्रविधि हो कि। होइन, उहाँले स्ट्याटस लेख्नुहुन्छ होइन, तर उहाँले जे लेख्नुहुन्छ हजुरहरूले एक एक शब्द उहाँले बोलेको, उहाँ एक एक शब्द लेखेको हजुरहरूले यदि केयरफुल्ली हेर्नुभयो भने त्यो सबै सत्य हो कि। सुन्छ, उहाँले जे पायो त्यो लेखेको पनि छैन, जे पायो त्यो बोलेको पनि छैन। हेर्नुहोस्, यदि बोलेको हो भने घोषणापत्र यो घोषणापत्र नमस्कार, म मणिराम बहादुर प्रधान, काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार, श्रम संस्कृति पार्टीको तर्फबाट। अनि म काठमाडौँ जिल्ला संयोजक पनि हुँ। हामी अब हजुरहरूलाई यो जुन जेनजी आन्दोलन पश्चात दर्ता भएको नयाँ पार्टी श्रम संस्कृति पार्टीकोमा चाहिँ मैले चाहिँ आज केही कुराहरू राख्न जाँदैछु। हाम्रो जुन श्रम संस्कृति पार्टीको चाहिँ अब म्यानिफेस्टो यस प्रकार छन्। लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी, राष्ट्रपति शासन प्रणाली, त्यसपछि समानुपातिक, समावेश, धर्मनिरपेक्ष राज्य, हर्कवाद, प्रकृति, संस्कृति, प्रविधि, श्रम संस्कृति महाअभियान, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरण, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण, प्रकृति, संस्कृति, प्रविधिको सन्तुलन, प्राकृतिक संरक्षण र स्रोतको परिचालन, सांस्कृतिक उन्नयन र विश्वव्यापी प्रवर्धन, प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन, अनिवार्य श्रम र श्रमदान, जन चेतना, आर्थिक र मानवीय विकास, सामाजिक जागरण र सकारात्मक मनोविज्ञान, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज, शैक्षिक क्रान्ति, जीवन उपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा सीमित, उत्पादन, निर्माण र आविष्कारमा जोड, एक ठाउँ एक गाउँ, एक व्यक्ति एक उद्यम, कला, साहित्य र खेलकुदको औद्योगिकरण, किसान, मजदुर र कल कारखानाको सरकार, कानुनी, सामाजिक र सांस्कृतिक न्याय, विदेशी हस्तक्षेप मुक्त सुशासन र विकास, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमान, स्वाधीनता सहितको समृद्धि। अब हाम्रो चुनाव चिन्ह माटो, अब यसलाई मतदान गरी हाम्रो देशलाई बचाउने योगदान गरौँ। धन्यवाद है। अब म चाहिँ अब यसमा चाहिँ अब हजुरहरू चाहिँ हाम्रो अब पुरा डिटेलमा चाहिँ छ होइन। अब यो उसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो श्रमदानप्रति चाहिँ हाम्रो जनताको चेतनाहरू जगाउने हो। जस्तै हाम्रो अब यसलाई भन्दाखेरि मान्छेहरूले करिबले बुझ्दैनन्। सबभन्दा सजिलो तरिकाले भन्ने हो भने हामी 6 दिन पेटको लागि श्रम गर्ने र एक दिन देशको लागि श्रम गर्ने, यो परिभाषा हो। यसले गर्दाखेरि के हुन्छ भने यो जुन हाम्रो देशको अहिले जति पनि विकास भएको छ त यो सबै विदेशसँग ऋण लिएर विकास भएको हो। जसले गर्दाखेरि के भयो भने चाहिँ अब अरबौँको ऋण विदेशसँग लिन्छन् अनि पार्टीहरूले करोडौँको घोटाला गर्छन् अनि यता तल आसेपासेहरू जाँदाखेरि झन् लाखौँको घोटाला गर्छन्। अब विकासको नाममा चाहिँ अब ऋणै ऋण भयो कि। अब यदि हामीले समयमा यो श्रम अभियान चलाएन भने हाम्रो देश चाहिँ पुरा ऋणमा डुब्छ र हाम्रो भावी पुस्ताले हामीलाई सराप्ने छन्। यसकारण यो अहिले श्रम संस्कृतिको अभियान जारी गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सामाजिक जागरण पनि भनौँ। श्रम संस्कृति मात्र होइन, यसमा चाहिँ हामीले मानवीय संस्कृतिलाई पनि जोड दियौँ। यो अहिले जुन निर्वाचनले गरेर हामीले नेपालीहरूलाई चाहिँ विभाजन गरिरहेको छ कि कोही कुन पार्टी, कोही कुन पार्टी, कोही कुन पार्टी है, हामी सबै विभाजित छौँ कि। अब यो हाम्रो जुन विभाजन छ नि, यो चुनावसम्म मात्र सीमित राखौँ। चुनावपछि हामी सबै नेपाली एकजुट हौँ, यसपछि हामी देशको लागि केही गरौँ। त्यसमा चाहिँ सबभन्दा सजिलो भनेको के हो भने हामी 6 दिन पेटको लागि श्रम गर्छौँ र एक दिन देशको लागि श्रम गर्ने भन्ने धारणा हो कि। अब यस अन्तर्गत यो होइन कि हजुरहरूले चाहिँ श्रमदान गर्नुपर्छ भन्नेमा चाहिँ गएर ढुङ्गा बोक्ने त्यो गर्ने भन्ने पनि होइन। यो कस्तो हुन्छ भने सबै आफ्नो आफ्नो समाजमा, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो समूह बनाएर अब गएर यसो बाटो मात्र बढारिदिनु भए पनि होइन, अब यसो झाडीहरू फाल्नु मात्र भए पनि त्यो पनि श्रमदानै हो देशको लागि। यदि बाटो मात्र सफा भयो भने पनि अब हाम्रो देशमा त धेरै पर्यटकहरू आउँछ होइन। अब उनीहरूले के देख्छ भने ओहो नेपाल त धेरै सफा रहेछ भनेर देख्छ। अब अहिले कस्तो छ भने महानगरपालिकाले चाहिँ सरसफाइ चाहिँ गरिरहेको छ, नगरेको भन्नु मिल्दैन होइन। तर हाम्रो जनताहरूको चाहिँ स्वभाव के छ भने फोहोरहरू जताततै फ्याल्छन्। अब कसैले गुट्का खान्छन् फुत्त फ्यालिदिन्छन् होइन, कसैले के फुत्त फ्यालिदिन्छन्, जति सफा गरे पनि त्यही हो कि। अब यो कुराहरूलाई चाहिँ अब जनताहरूले नै चाहिँ यसलाई चाहिँ अब नियन्त्रण गर्नु पर्यो। अब यदि त्यो गुट्का खाएर यसरी फ्याल्नेको सट्टा अब त्यो गुट्का खाएर त्योलाई खल्तीमा राख्ने अनि गएर डस्टबिनमा फ्याल्ने, त्यो भएपछि के हुन्छ भने हाम्रो सडकहरू त फोहोर त हुँदैन। अब बच्चाहरूले कुरकुरे खान्छन्, फुत्त फ्यालिदिन्छन् होइन, अब जताततै थुक गर्छन्। यो भनेको त सभ्य समाज त्यो होइन। अब यिनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै हामीले चाहिँ अब ल है यसो गर्नु हुँदैन भनेर सिकाएर यसलाई चाहिँ हामीले यो एउटा सभ्य संस्कृति जुन बच्चाहरूले होइन कि ठुलोहरूले पनि चाहिँ अब यसरी चाहिँ जथाभावी फोहोर फ्याल्नु हुँदैन भन्ने चाहिँ जुन किसिमको ज्ञान उहाँहरूले चाहिँ चेतना चाहिँ यो श्रम संस्कृतिले चाहिँ गर्न खोजिरहेको छ। र मलाई जहाँसम्म लाग्छ चाहिँ यो चाहिँ अब श्रम संस्कृतिमा पछिले आबद्ध भएर यो पुरा राष्ट्रमै नेपालीहरूले भनेको एउटा यो सभ्य भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान चाहिँ हुन्छ। किनभने अब अहिले चाहिँ मान्छेहरूको चाहिँ स्वभाव अब कतिपय स्वभाव आजको भोलि नै चेन्ज त हुँदैन है। अब उहाँहरूले फोहोर फ्याल्नु हामीले चाहिँ सरसफाइ अभियान गरेर उहाँहरूले देखाइरहेको छौँ है। उहाँहरूले चाहिँ अब यस्तो गर्नुहुन्छ। मैले कति पनि देखेको छु, मान्छे गाडी चलाएर आउँछ, कारमा चट्ट गाडी खोलेर त्यो पान पसलमा गएर गुट्का किन्छन् अनि गुट्का त्यो गरेर खान्छन्, फुत्त सडकमा फ्याल्नुहुन्छ। अब यस्तोलाई चाहिँ अब बिस्तारै उहाँहरूले चाहिँ नियन्त्रण गर्नुपऱ्यो। अब जहाँ पनि सबै ठाउँमा महानगरपालिकाको प्रहरी त हुँदैन नि, उनीहरूलाई त्यो सम्झाउनु त्यो फोटो जरिवाना गर्ने ओर्ने। यसमा चाहिँ अब यस्तो केसमा चाहिँ यो जुन अब उहाँहरूले यहीँबाट चाहिँ भन्छु कि हजुरहरूले कुनै पनि चिज फ्याल्नु नफ्याल्नु होला, आफ्नो खल्तीमा राख्नु होला, बरु घर गएर डस्टबिनमा हाल्नु होला। यो यसरी चाहिँ एउटा सभ्य नागरिकको चाहिँ पहिचान बनाउनु होला भन्ने चाहिँ यो मेरो अपिल छ है। अब यसपछि आएर मेरो जुन क्षेत्रमा जुन अब यो चाहिँ मैले जुन पढेँ होइन, त्यो चाहिँ अब हाम्रो राष्ट्रिय त्यो एजेन्डा हो। अब त्यो बाहेक अब विभिन्न क्षेत्रमा विभिन्न किसिमको समस्याहरू हुन्छन् नि होइन। त्यसकारण अब म यो घर दैलो गरेको क्रममा चाहिँ नागार्जुन वडा नम्बर 2 तिर चाहिँ उहाँ कृष्ण मन्दिर त्यहाँ चाहिँ एउटा नागरिकले गुनासो गर्नु के भन्नुभएको थियो भने त्यहाँको ढलको अलिक समस्या रहेछ कि त्यो जुन बर्खायाममा चाहिँ ढल पाइप सानो भएको रहेछ, त्यो ओभरफ्लो भएर चाहिँ त्यहाँ चाहिँ एकदमै समस्या हुँदो रहेछ। यो वनस्थलीको यो ढुङ्गेधाराभन्दा यतापट्टि चाहिँ ढलको चाहिँ समस्या रहेछ क्या। अब यो यस्तो समस्या भनेको कुरा चाहिँ कस्तो भने यस्तो समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने कुरा मेरो विचारमा के छ भने एउटा विज्ञहरूलाई सल्लाह गर्ने कि। अब विज्ञहरूलाई सल्लाह गरेर सरकारको मुखमा टाकेर समाधान त हुँदैन, समाधान भए पनि अब थुप्रो वर्ष लाग्छ कि। अब उहाँ अब प्रतिवेदन बुझाओ होइन, यो त रिपोर्ट बुझाओ, बजेट त्यो गरेर हुन्छ। यसमा चाहिँ कस्तो भने विज्ञहरूको सल्लाह र स्थानीयहरूको सहयोग होइन, श्रमदान सहयोगबाट चाहिँ यस्तो किसिमको क्षेत्रीयहरू समस्याहरू हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ होइन। यसकारण चाहिँ यसको लागि चाहिँ अब सरकारको मात्र मुख टाकेर पनि हुँदैन, हाम्रो जनताहरूले पनि अब आफूले केही गर्नुपर्छ भन्ने यो किसिमको चाहिँ धारणा हुनु पर्यो। अब चाहिँ कस्तो भने देश बनाउनुको लागि चाहिँ अब सरकारको मात्र मुख टाकेर होइन, अब जनता आफै जागरुक हुनु पर्यो भन्ने चाहिँ मेरो धारणा छ। त्यो बाहेक चाहिँ अब यो काठमाडौँ चाहिँ जुन अब हाम्रो 10वटा क्षेत्रमा 10वटा उम्मेदवार छन् र ललितपुरको 3टा र भक्तपुरको 2वटा गरेर काठमाडौँ उपत्यकामा 15वटै क्षेत्रमा हाम्रो सबै उम्मेदवार छन् र सबैको चिन्ह अञ्जुलीको माटो नै हो। हजुरले आफ्नो क्षेत्र अरूको क्षेत्र भनेर त्यो नगर्नु होला। अब देशलाई नै अब बचाउने एउटा मात्र अब उपाय छ, यो श्रम संस्कृति पार्टी हो र यो श्रम संस्कृति अवधारणाले मात्र देश बन्छ भन्ने चाहिँ मेरो विश्वास छ है। यसमा चाहिँ अब हामीले मानवीय संस्कृति पनि जोड्नुपर्छ, किनभने अब अहिले चुनावको माहौल छ, प्रायः अब आफ्नो आफ्नो जुन पार्टी भन्नुहुन्छ आफ्नो आफ्नो के आस्था होला त्यो आफ्नो ठाउँमा छ, तर यो चिज चाहिँ चुनावसम्म मात्र सीमित राखौँ कि यसपछि चाहिँ होइन यो पार्टी भनेर नभनौँ, हामी देशको लागि भनेर भनौँ कि यसपछि हामी जातिभातीमा नजाउँ, हामी चाहिँ नेपाली हौँ कि, हामी सबै नेपाली हो, हामी राई लिम्बू छेत्री होइन मगर अब खस आर्य अब के भन्छ आदिवासी जनजाति होइन दलित यस्तो यस्तो भनेर अहिले विभाजन भइरहेछ नि। यो भनेको चुनावसम्म मात्र होस् कि यसपछि चाहिँ हामी सबैले नेपाली भनौँ, यसरी मात्र हामीले नेपालले बनाउन सक्छ। र हामीले चाहिँ अहिले समयमै बुद्धि पुऱ्याएन भने भोलि गएर चाहिँ हाम्रो भोलिको पुस्तालाई चाहिँ धेरै गाह्रो हुन्छ, समस्या हुन्छ। अब यहाँ चाहिँ अब जुन अब भन्छ भू राजनीतिको विषयमा पनि अब एकदमै आवश्यक छ। हाम्रो देश दुई ढुङ्गाको बिचको तरुल भनेर त पृथ्वीनारायण शाहले भनेरै गएको हो है। त्यसकारण चाहिँ हामीले चाहिँ भू राजनीतिको गर्दाखेरि हामीले छिमेकीहरूलाई पनि चिराउनु भएन। त्यसमध्ये अब एउटा अब नयाँ छिमेकी पनि थपेको छ, आकाशबाट आउने छिमेकी, आकाशीय छिमेकी भनौँ, म चाहिँ उहाँ आकाशीय छिमेकी भन्छौँ होइन। अब उहाँ पनि छन्। अब तिनवटा छिमेकीहरूलाई चाहिँ सन्तुलनमा राखेर हामीले चाहिँ मिलेर चाहिँ देशलाई चाहिँ बचाएर लान सक्नु पऱ्यो कि होइन। मेरो चाहिँ त्यही उद्देश्य हो। अब धन्यवाद। अब हजुरहरूको केही प्रश्न छ भने सोध्नु होला।
अब सबैभन्दा सुरुवातमा हर्कवाद भन्ने सुनिएको छ होइन, वर्तमानमा एकदम सबभन्दा नयाँ वाद भन्ने, यो कस्तो वाद हो साँच्चै?
हजुर, यो हर्कवाद भनेको उहाँको एउटा तिनवटा सम्मिश्रण हो, एउटा प्रकृति, संस्कृति र प्रविधि हो कि। अब उहाँले जुन अब सुरु गर्नुभएको जुन अब श्रमदानको अभियान छ नि, यो अब नेपालमा मात्र हुन्छ जस्तो लाग्दैन। अब यो चाहिँ विदेशहरूले पनि यसको अँगाल्छ नै है, हाम्रो छिमेकी राष्ट्रहरूले पनि अँगाल्छ नै, किनभने यही एउटा मूल मन्त्र जस्तै हो कि। अब विदेशीहरूले अँगालेपछि त्यो हर्कवाद त हुने भइहाल्यो होइन। अब के छ भने यो हर्कवादमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको यसको चाहिँ सबभन्दा सजिलो हजुरहरूलाई एक्सप्लेन गर्ने हो भने प्रकृति भनेको के हो? हाम्रो शरीर, हाम्रो शरीर भनेको प्रकृति हो नि। अब जब मैले अहिले बोलिरहेको छु होइन, मेरो सोच सोचाइ यो भनेको संस्कृति हो कि, हामीलाई संस्कृतिले यो दिएको हुन्छ। अब प्रविधि भनेको जुन हामीले प्रयोग गरिरहेको छौँ, जस्तै मैले लुगा भयो, यिनीहरू भयो, यिनीहरू भयो, सबै आफूलाई सजिलो हुनलाई जुन सामान प्रयोग गर्छ त्यो प्रविधि हुन्छ कि। अब त्यही यही तिनवटाको चाहिँ समायोजन हो कि।
तपाईँको 7 नम्बर क्षेत्रमा 27 जना उम्मेदवारहरू रहेछन् होइन, स्वतन्त्र र पार्टीहरू गरेर।
हजुर,
तपाईँको जितको आधार चाहिँ के छ?
अब मेरो जितको आधार भनेको त्यही हो, श्रम संस्कृति कि। मैले चाहिँ उहाँहरूले चाहिँ श्रमदानको बारेमा होइन, श्रम संस्कृतिको बारेमा चाहिँ मैले अरू घर दैलो गर्न जाने क्रममा चाहिँ उहाँहरूलाई बुझाइरहेको छु कि। उहाँहरूलाई के भनेको छु भने हामी 6 दिन पेटको लागि श्रम गर्ने, एक दिन देशको लागि श्रम गर्नु। त्यो गरेपछि के हुन्छ भने थोपा थोपा मिली समुद्र भने जस्तै जब सबैले मिलेर काम गर्यो भने के हुन्छ, अब चाँडै विकास हुन्छ कि। अब हामी केही कुरा विकास गर्नको लागि विदेशीको मुख ताक्नुपर्छ भन्ने जरुरी हुँदैन है। जस्तै अब हजुरहरूले पनि सुन्नुभएको होला अब मिडिया मार्फत, अस्ति बुढानीलकण्ठमा धोबी खोलाको चाहिँ सरसफाइ कार्यक्रम थियो कि। अब त्यो त्यहाँ चाहिँ अब मान्छेहरूले अहिले स्वस्फूर्त आएर सरसफाइ गरिराख्नु भएछ होइन। अब उहाँहरूले सरसफाइ गरिसकेपछि त्यसपछिको त्यो जुन र अब सरसफाइ गर्न अगाडिको चाहिँ कति थियो, जुन अब काठमाडौँमा चाहिँ उपत्यकामा 19वटा नदीहरू नालाहरू छन् कि। त्यो नदी नालाहरूमा चाहिँ यदि हामी सबैले मिलेर यसरी श्रमदानबाट सरसफाइ गऱ्यो भने नेपालीहरूलाई मात्र होइन, विदेशबाट आउने पर्यटनहरूलाई पनि देख्दा कति राम्रो आहा भने। अहिले कस्तो छ भने संरचना राम्रो बनाएको छ, तर के भने अब साइड साइडमा झार उम्रिरहेको छ, त्यो सफा गरेन। अब जहिले पनि नगरपालिकाको मुख ताकेर पनि त भएन नि, वडाको मुख ताकेर पनि भएन। अब त्यो त अब हामी नेपालीहरू स्वस्फूर्त जागरण भएर यदि त्यो नदीहरूलाई मात्र सफा मात्र गर्न सक्यो भने धेरै राम्रो त्यो के भन्छ प्रभाव जान्छ कि। पर्यटनहरूले पनि ओहो नेपाल त पहिले जस्तो होइन रहेछ भन्ने हुन्छ। त्यसमाथि आएर चाहिँ हामीले चाहिँ अब प्रकृतिको संरक्षण पनि हुन्छ होइन। म यही कुराहरू चाहिँ उहाँहरूलाई भनेर चाहिँ होइन विश्वास दिलाइरहेको छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ मलाई जिताउनुहुन्छ।
ठुला पार्टीहरूको माहौल भइरहेको बेलामा तपाईँहरू नयाँ सानो हुनुहुन्छ कि कस्तो छ माहौल तपाईँहरू?
ठुला पार्टीहरूको माहौल त उहाँहरूले पहिलेदेखि नै अब कस्तो भने अब भाषणमा सीमित हुनुहुन्थ्यो, उहाँहरूले भाषण गर्नुहुन्थ्यो, चिप्लो कुराहरू गर्नुहुन्थ्यो, जनतालाई अब यसो फकाउनुहुन्थ्यो, तर काम चाहिँ खासै त्यति भएको देखिएन। काम भए तापनि वैदेशिक ऋणबाट मात्र भएको भयो होइन। अब ऋण मात्र थुपारेछ। अब त्यो ठुला पार्टीहरूले त अहिलेसम्म जे जति गरिरहेछ त्यो वैदेशिक ऋणबाटै मात्र विकास भइरहेको देखिरहेको छौँ होइन। यो हामी नेपालीहरू स्वस्फूर्त नेपाललाई केही गर्छौँ भन्ने चाहिँ गर्ने पार्टीहरू कमै देखेँ कि। श्रम संस्कृति बाहेक अरू कुनै पार्टीले चाहिँ के गर्छु भन्ने चाहिँ गरिरहेको छ जस्तो लाग्दैन।
सरलाई एउटा लास्ट क्वेसन गरेँ, जस्तो तपाईँले श्रम, संस्कृति र प्रविधि भन्नुभयो, श्रम त हर्क साम्पाङ श्रम पिता भनेर चिनिन्छन्, उहाँ आफै श्रममा सहभागी हुनुहुन्छ, सबैलाई मन पराउने कुरा।
हजुर,
तर पछिल्लो समय संस्कृति र संस्कार अलिकति भएन कि भन्ने उहाँमाथि प्रश्न चिन्ह छ क्या, स्ट्याटसका स्ट्याटस, गालीका गाली, यो अलिकति संस्कार कम भयो कि उहाँमाथि, के हो खास तपाईँको हर्कबादमाथि? हर्कबादमा संस्कार त मान्नुपर्ने होला नि।
उहाँले संस्कार कम भएको सोध्नु भन्नुहुन्छ भने उहाँले कुन आधारबाट हजुरले संस्कार कम भएको छ भन्नुभएको?
स्ट्याटस लेख्नुहुन्छ, गाली गर्नुहुन्छ, अरूको आलोचना मात्र गर्नुहुन्छ उहाँले, त्यो संस्कार त सिकाउनु भएन नि त।
होइन, उहाँले स्ट्याटस लेख्नुहुन्छ होइन, तर उहाँले जे लेख्नुहुन्छ हजुरहरूले एक एक शब्द उहाँले बोलेको, उहाँ एक एक शब्द लेखेको हजुरहरूले यदि केयरफुल्ली हेर्नुभयो भने त्यो सबै सत्य हो कि।
तपाईँलाई लाग्दैन उहाँले अलिक कम बोले हुन्थ्यो, कम लेखे हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
अब उहाँले धेरै बोल्नु हजुर
उहाँले अलिक कम लेखे हुन्थ्यो, कम बोले हुन्थ्यो, तपाईँलाई लाग्दैन त्यस्तो कुरा तपाईँ कार्यकर्ताहरूलाई?
लाग्दैन, किनभने हामी कार्यकर्ताहरूलाई उहाँले बोलेको नै हाम्रो लागि ऊर्जा हो। उहाँको लागि चाहिँ बोलेर होइन, उहाँले जुन किसिमले स्ट्याटस लेख्नुहुन्छ नि हाम्रो त्यो लागि मार्गदर्शन हो, उपदेश हजुर हजुर।
उपदेश हो तपाईँहरूको लागि।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो भने त्यसको पछ्याएर हामीले चाहिँ गर्छौँ कि। अब एकजना त लिडरले त बोल्नै पऱ्यो, भन्नै पऱ्यो होइन। जब अब उहाँले चाहिँ अब यदि उहाँले कसैले गाली गलौज गरेछ भने उहाँहरूले अब जसले गाली गलौज पाएछ उहाँले पनि त मानहानीको मुद्दा राख्न सक्नुहुन्छ नि त। यो अभिव्यक्तिको स्वतन्त्रता छ भन्नेमा जसलाई पायो त्यो जे पायो त्यो बोल्नु त हुँदैन नि होइन।
होइन, पछिल्लो समय त अब दसैँ अलिक विवादितमा आउनुभयो अनि हरेक कुरा जनताहरू अलिकति चाहिँ के त भन्दाखेरि हर्कजी बढी लेख्न थाल्नुभयो, राम्रो मान्छे हो, तर जे पाते लेख्ने बढी लेख्न थाल्नुभयो भन्ने त अलिकति त्यो महसुस त गरे होला।
अब त्यो अब यसरी गाली गलोस् भने यो भ्रम फैलाएको हो कि बन्द। जे पायो त्यो चाहिँ लेख्नु अवश्य छैन, भएको छैन, किनभने उहाँले राम्ररी हेर्नु भएको छैन। उहाँ जस्तो लिडरले जे पायो त्यो बोल्नु पनि हुँदैन, उहाँले जे पायो त्यो लेख्नु पनि हुँदैन। म त्यही भन्छु कि म एउटा उहाँ कार्यकर्ता हो होइन, म सुन्छु उहाँले जे पायो त्यो लेखेको पनि छैन, जे पायो त्यो बोलेको पनि छैन हेर्नुहोस्। यदि बोलेको हो भने उहाँलाई त्यत्रो सपोर्ट गर्नेहरू किन होला? उहाँले सपोर्ट गर्नु त नेपालमा मात्र होइन नि, विदेशबाट पनि त्यत्रो सपोर्ट आइरहेछ होइन।
होइन, कार्यकर्ताहरू सबै पार्टीका अन्धभक्त भयो क्या, जस्तो हर्कको मात्र कुरा होइन, अरू पार्टीका पनि जे भने पनि राम्रो भयो हाम्रो नेताले भन्ने त्यो
एउटा लिडर अरू पार्टीले के गर्छ त्यो चाहिँ थाहा भएन होइन। सबैले आफ्नो पार्टी राम्रो त भनिहाल्छ नि, कसो नराम्रो भन्छ होइन।
यो संस्कार अलि नराम्रो भयो कि भएन भने।
संस्कार यो होइन, सत्य बोल्नुपर्छ। उहाँले पहिले भन्नुहुन्छ म रुखो बोल्छु तर सत्य बोल्छु होइन, म छुच्चो छु तर लुच्चो छैन भनेर जनताले थाहा छँदैछ नि होइन। अब उहाँले जुन भन्नु हजुर
तपाईँ विदेशी ऋणलाई कसरी न्यूनीकरण गर्न सक्नुहुन्छ?
विदेशी ऋणलाई न्यूनीकरण गर्नलाई चाहिँ होइन सबभन्दा सजिलो उपाय भनेको यो श्रमदान हो। 6 दिन पेटको लागि, एक दिन देशको लागि, बुझ्नु भएन। यो जब ठुलो ठुलो प्रोजेक्टहरू बन्द हुन्छ के अरे ल हेर हामीसम्म जस्तै एक्जाम्पलको लागि अस्ति न किर्तिपुरको टियुमा हामीले झाडी फडानी गरेको थियौँ हो कि होइन। त्यो फडानी गर्नको लागि करिब करोडौँको बजेट छुट्याएर आएको थियो अरे भन्थे कि भन्थ्यो होइन। अब महावीर पुन्ज्यू ठ्याक्क शिक्षा मन्त्री हुनुभयो, अनि उहाँले ल न जाऊ तिमीहरूले यसो राम्रो काम गर्दा कसले त्यो गर्छ रोक्छ र जाऊ तिमी गर भन्यो। हामी किर्तिपुरमा त्यो फडानी गऱ्यौँ होइन। अब त्यो किर्तिपुरमा जुन अब अहिले फडानी भइसक्यो, अब त्यसलाई अब के गर्ने कसो गर्ने त्यो गर्ने भन्ने चाहिँ अब सरकारको हातमा छ अथवा त्यहाँको कुनै निकायको हातमा होला होइन। तर हामीले त्यो फडानी गरेर करोडौँको पैसा चाहिँ होइन राज्यको जोगाएको छु नि। त्यो भएपछि के छ भने त्यो करोडौँ पैसा राज्यको जोगाएको कारणले गर्दा राज्यले करोडौँ फेरि त ऋण लिनु परेन नि होइन। अब त कस्तो भइरहेछ भने अब ऋणको कारण चाहिँ अब कहिले कुनको लागि विकासको लागि ऋण भन्छ, कहिले कुन ऋण भन्छ, जसले पनि विदेशीको मात्र मुख ताकिरहेछ। त्यसो त कहिलेसम्म हुन्छ? हुँदैन नि। अब त हामीले नेपालीहरूले श्रम गरेर श्रमदान गरेर मात्र हाम्रो देशलाई बचाउँछ। हाम्रो नेपालीहरूको कस्तो छ भने लिने मात्र हात छ कि, लिने लिने मात्र हात छ, विदेशीसँग माग्ने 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 मात्र हात छ, हो कि होइन? जब अब श्रम गरेर श्रमलाई दान गर्छौँ नि तब बल्ल देश विकास हुन्छ कि। हाम्रो यो कम जबसम्म वैचारिक होइन चेन्ज आउँदैन, हामीले पनि केही गर्नुपर्छ, हामीले दान गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, तबसम्म हाम्रो देश चेन्ज हुँदैन कि। अहिले त हाम्रो प्रायः मान्छेको मेन्टालिटी कस्तो छ भने लिने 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 मात्र भन्छ कि। त्यस कारण जब जसले दान गर्छ त्यो मान्छेहरू सुखी हुन्छ कि, खुसी पनि हुन्छ, किनभने दानको महत्त्व ठुलो छ कि। अब जसले दान गर्दाखेरि चाहिँ एउटा के छ भने मैले केही गरेँ भन्ने चाहिँ एउटा दिमागमा के जस्तो हर्मोन, त्यो अब मेडिकल टर्म हो, त्यो हर्मोन रिलिज हुन्छ अरे, त्यसले चाहिँ के छ भने शरीरको त्यो इम्युनिटीलाई बढाउँछ अरे कि, त्यो दानीहरू चाहिँ अनि निरोगी हुन्छन् भन्ने चाहिँ पनि प्रमाणितै हो कि।
सर अन्तिम एउटा प्रश्न, यति बेला अब तपाईँहरूले जुन कुरा भन्नुभएको छ श्रमबाट देश बन्नुपर्छ भन्दै गर्दाखेरि झापालाई यति बेला एकदमै केन्द्रबिन्दु मानिएको छ, मानौँ झापामा मात्रै चुनाव भइरहेको कि जस्तो गरी। अब अस्ति त्यहाँ पब्लिक डिबेट हुँदै गर्दाखेरि सबैजना पार्टीका एक एकजना व्यक्तिलाई नेतृत्व गरेर त्यहाँ बोलायो, बालेन शाह त जान पनि मान्नु भएन, तर श्रम संस्कृति पार्टीलाई चाहिँ बोलाइएन भन्ने कुराहरू पनि आयो त्यहाँ। त्यो कतै तपाईँहरूको त्यो पार्टी अध्यक्षले पनि गुनासो पकाउनु जस्तो जो गुनासो जस्तो पनि गर्नुभयो, र किन बोलाउनु भएन? तपाईँहरूलाई त्यो क्याटेगोरीमा राखेनन्, किन राखेनन्?
अब यस्तो छ कि यो मिडिया भनेको राज्यको चौथो अङ्ग हो, हो कि? यो मिडिया भनेको राज्यको चौथो अङ्ग हो। यो मिडिया भनेको निष्पक्ष हुनुपर्छ कि होइन, निष्पक्ष हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब कुन आधारमा चाहिँ होइन, उहाँहरूले चाहिँ अब श्रम संस्कृतिको जुन अब हाम्रो समीर तामाङज्यू होइन, बालेनलाई बोलायो, केपी ओलीलाई बोलायो, अरू सबै लिडरलाई बोलायो, तर अब उहाँलाई चाहिँ बोलाइएन होइन। यो भनेको त एक किसिमको पक्षपातै गरेको हो खास भन्यो भने, सबैले थाहा भएकै कुरा हो होइन।
श्रम संस्कृतिको भिजनलाई सुन्न चाहँदैनन् मान्छेहरू यति बेला कि के हो यो?
यो यस्तो के अब श्रम संस्कृतिको भिजनलाई उहाँ आउनुभयो भने त अरूहरूको फेरि त त्यही हुँदैन, के भन्छ महत्त्वै हुँदैन कि, बुझ्नु भएन। किनभने अहिले श्रम संस्कृतिको एउटा एकदम ठुलो जनताले रुचाइरहेको चिज हो नि, जनताले यो हो ठिक हो पार्टी भनेर भनिरहेको समयमा उहाँलाई बोलायो भने त अरूहरू त मज्याउनु पनि पर्छ कि, सायद त्यही भएर नबोलाएको हो कि भन्ने मेरो अनुमान छ। हजुर,
साथीहरू के प्रश्न छ कि?
ठिकै छ, अहिलेसम्मको उम्मेदवारहरूमा सबैभन्दा राम्रो प्रेजेन्टेसन तपाईँको छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।